नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना भाइरसबाट कोही संक्रमित नभएको सरकारको भनाई, अनावश्यक हल्लाको पछाडि नलाग्न आग्रह।
कोरोना प्रभावित मुलुकका पर्यटकमाथि भारतद्वारा सीमानाकामा कडाई, स्थलमार्ग हुँदै नेपाल छिरेकालाई फर्कन प्रतिबन्ध।
प्रधानमन्त्री ओलीको स्वास्थ्य सुधारोन्मुख, सामान्य खाना दिन थालियो। चिनिया राष्ट्रपतिद्वारा शीघ्र स्वास्थ्य लाभको कामना।
उहाँलाई नर्मल खाना दिन थालिएको छ।
महोत्तरीमा बाढीले भत्काएका तटबन्ध पुनर्निर्माण भएन, नदी संरक्षण नहुँदा चुरेदेखि 10 गजासम्मको भाग जोखिममा।
अनुगमन गर्ने कुनै निकाय छैन जस्तो लाग्छ।
बाजुराका स्थानीय तहमा भ्रष्टाचार मौलाउँदो, हिमाली गाउँपालिका अध्यक्षले ठेकेदारसँग कमिसन मागेको अडियो सार्वजनिक।
हुनुपर्छ, कानुनी राज्यको खिलाफ उडाउनु हुँदैन भन्ने पक्षमा अहिले पनि छौँ।
कोरोना भाइरसका कारण इटलीमा एकै दिन 49 जनाको मृत्यु, करिब 5000 संक्रमित।
र नेपाल प्रहरी आहारा गोल्ड कपको सेमिफाइनलमा आयोजक सहारा क्लब टाइब्रेकरमा पराजय। गौतम, यतिखेर कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिरहेको छ, जसले गर्दाखेरि विश्वभरका मानिसहरू त्रसित बनिरहेका छन्। यता नेपालमा हेर्ने हो भने नेपालमा सङ्क्रमण नभए पनि यहाँको जनजीवन दिनदिनै कष्टकर बन्दै गइरहेको छ।
नेपालमा एकजनामा संक्रमण देखिएको थियो, उनी पनि निको भएर घर फर्किसकेका छन्। त्यसबाहेक अन्य कसैलाईमा पनि संक्रमण देखिएको छैन। तर अहिले नेपालको वातावरण हेर्ने हो भने, बजार हेर्ने हो भने कोरोना संक्रमित भएर एकदमै भयावह अवस्था पुगेको जस्तो देखिन्छ। आम सर्वसाधारण खाद्यान्न जम्मा गर्नतिर लागेका छन् र सरकारले यसरी अनावश्यक हल्लाको पछि नलागौँ, केही पनि भएको छैन, सरकार तयारी अवस्थामा छ नियन्त्रणका लागि भन्ने आग्रह पनि गरेको छ। अब एभिन्युज एट 7 को सुरुवात गरौँ कोरोना भाइरसलाई लिएर गृह मन्त्रालयको आग्रह सम्बन्धी प्रसङ्गबाटै। सरकारले कोरोना भाइरसका बारेमा पुष्टि नभएकाले अनावश्यक हल्ला र प्रचारबाजीको पछाडि नलाग्न आग्रह गरेको छ। गृह मन्त्रालयले आज एक विज्ञप्ति प्रकाशित गर्दै नेपालमा अहिलेसम्म भाइरस पुष्टि नभएको भन्दै अनावश्यक भ्रममा नपर्न आग्रह गरेको हो। विज्ञप्तिमा संक्रमणबाट जोगिन सरकारले उच्च सतर्कता अपनाएकाले अनावश्यक चिन्ता लिएर नबस्न भनिएको छ। विज्ञप्तिमा हल्लाको पछि लागेर उपभोग्य वस्तुको खरिद र भण्डारणमा कुनै पनि प्रकारको हतार नगर्न पनि अनुरोध गरिएको छ। गृह मन्त्रालयले कसैले कालोबजारी, मूल्यवृद्धि र कृत्रिम अभाव गरेको पाइए तत्काल सम्बन्धित निकायमा खबर गर्न पनि भनेको छ। सरकारले सामाजिक सञ्जाल प्रयोगकर्ता र सञ्चार माध्यमलाई तथ्यपरक सूचना मात्रै प्रवाह गर्न आग्रह समेत गरेको छ। फागु पर्वमा पनि भिडभाड र भेलामा जम्मा हुने, लोला फ्याँक्ने, शरीरमा रङ र अबिर दल्ने लगायतका काम नगर्न पनि मन्त्रालयले ध्यानाकर्षण गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले करिब 500 जनामा नमुना परीक्षण गरिएकोमा हालसम्म एकजनामा मात्रै कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा हालसम्म 437 जनाको रगत र र्यालको नमुना परीक्षण गरिएको हो। तीमध्ये सुरुमा एकजनामा कोरोना संक्रमण भेटिए पनि उपचारपछि उनी अहिले स्वस्थ भइसकेको मन्त्रालयले जनाएको छ। नमुना परीक्षण गरिएका उल्लेखित 437 जना चीनबाट उद्धार गरी ल्याइएका 175 विद्यार्थी समेत जोडिएको संख्या हो। चीनबाट फर्केका सबैमा संक्रमण नभएको पुष्टि भइसकेको छ। अहिले पनि अस्पतालको आइसोलेसनमा 5 जना रहेका छन्, उनीहरूको रिपोर्ट आउन बाँकी छ। टेकु अस्पतालमा दैनिक 1 देखि 2 जनासम्म कोरोना परीक्षणका लागि जाने गरेका छन्। रुगाखोकी ज्वरोको मौसम नै भएकाले यस्ता लक्षण देखिन साथ कोरोना नै भयो भनेर अस्पताल पुग्नेको संख्या पछिल्ला दिनमा बढेको हो। कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण विश्वभर बढेपछि नेपाल सरकारले विमानस्थलका साथै केही नाकामा सतर्कता बढाएको छ। तर सरकार एक्लैले गरेर समस्या समाधान नहुने भन्दै चिकित्सकहरूले सार्वजनिक स्थान तथा सार्वजनिक यातायातमा यात्रा गर्दा सतर्कता अपनाउन सुझाव दिएका छन्।
कोभिड-19 अर्थात् कोरोना संक्रमणको उच्च जोखिममा नेपाल पनि परेको छ। विश्व स्वास्थ्य संगठनले नै नेपाललाई कोरोनाको उच्च जोखिममा राखेको छ, जसका कारण पनि सरकारले भ्रमण वर्ष स्थगित गर्नुका साथै भीडभाड हुने कुनै पनि कार्यक्रमको आयोजना नगर्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ। तर सरकारको एक्लो प्रयासले मात्र नहुने भन्दै चिकित्सकहरूले सार्वजनिक स्थान तथा सार्वजनिक यातायातमा यात्रा गर्दा सुरक्षाका उपाय अपनाउन आग्रह गरेका छन्।
समुदायमा जाने बेलामा ठुलो समुदाय अहिले त हामीले के भनेका छौँ, सकेसम्म यो मानिसहरूको भिडभाड हुने ठाउँमा नजानु भनेका छौँ। यदि भिडभाडमा जानै पर्ने काम छ, त्यहाँनिर रुगाखोकी लागेका बिरामी हुन सक्ने सम्भावना छ भने त्यस्तो अवस्थामा सामान्य सर्जिकल मास्क लगाउन सकिन्छ। अन्य अवस्थामा मास्कको जरुरी छैन।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस हालसम्म 97 देशमा फैलिसकेको छ। नेपालमा भने एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए पनि अन्यमा देखिएको छैन। तर संक्रमणको जोखिम नेपालमा पनि उत्तिकै भएका कारण सरसफाईमा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्।
रुगाखोकी पनि छ र दुईटै सर्ने सम्भावना एकै प्रकृतिको हुन्छ। हाक्स्यौँ गर्दा खोक्दाखेरि निस्किएका र्यालका थोपाहरू अथवा थुक्का थोपाहरूमा भाइरस बस्ने भएको कारणले गर्दाखेरि कुनै पनि सतह छोइसकेपछि हामीले मिची मिची साबुन पानीले हात धुने भनेका हौँ र मिची मिची साबुन पानीले 20 सेकेन्डसम्म कापाहरू सम्पूर्णलाई भ्याउने गरेर औँलाहरू मिचेर धोइयो भने त्यो हात हाम्रो सफा भयो।
हाल चीनमा कोरोना संक्रमणको संख्यामा कमी आएको छ, तर चीन बाहिर भने संक्रमण फैलिने क्रम जारी छ। चीन बाहेक इटली, इरान, दक्षिण कोरिया लगायतका देशमा संक्रमण फैलिसकेको छ भने स्विजरल्यान्ड, दक्षिण अफ्रिका, स्लोभानिया र इजिप्टमा पहिलो संक्रमण देखिएको छ। नेपालमा पनि संक्रमण फैलन सक्ने जोखिम उच्च रहेकाले सबैले सतर्कता अपनाउनु पर्ने आवश्यक देखिएको छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
कोभिड-19 अर्थात् कोरोना भाइरसले महामारीको रूप लिँदा विश्व नै त्रसित बनेको छ। नेपालमा हालसम्म यसको संक्रमण नदेखिए पनि सर्वसाधारणको दैनिकी भने कष्टकर बन्न थालेको छ।
कोरोना भाइरसले विश्व नै आतंकित बनिरहेका बेला यसको प्रभाव नेपालमा पनि परेको छ। बजारमा खाद्यान्न, औषधि लगायत दैनिक उपभोग्य सामग्रीको अभाव हुन थालेको छ।
मान्छेसित पैसा छैन भने पनि ऋण खोजेर भने खानेकुरा त किन्ने भयो। त्यो त बाध्य त सबै छन्, तपाईँ पनि हुनुहुन्छ, म पनि छु। बाँच्नु पर्यो, बाँच्नका लागि मान्छे जे पनि गर्न तयार हुन्छ।
सरकारले खाद्यान्न र औषधिको अभाव हुन नदिने बताइरहँदा बजारमा भने अभाव देखिएको छ। जनवरी महिनामा चीनको वुहानबाट फर्किएका एक नेपाली विद्यार्थीमा कोरोना संक्रमण भेटिएको र ती बिरामी पनि निको भइसकेको र त्यस यता कोरोना संक्रमित कोही नभेटिएको सरकारले दावी गर्दै आएको छ। यता कोरोनाको त्रास फैलाएर व्यापारीहरू भने कालोबजारी गर्न थालेका छन्।
पहिला कति पर्थ्यो यसलाई?
पहिला हजुरको 125, 150।
150बाट 350 पुगिसकेको।
होलसेलले बढाएर।
व्यापारीहरूले खाद्यान्न, औषधि र ग्यास जस्ता अत्यावश्यक वस्तुको अभाव सिर्जना गरी सर्वसाधारण थप महँगीको चपेटामा परिरहेका छन्। सरकारले भने बजारमा कुनै पनि वस्तुको अभाव नरहेको दावी गरेको छ।
कुनै पनि वस्तुको अभाव हुन्न, केही अभाव छ भने भन्नु पर्यो। जस्तो हाम्रो फलफुल तरकारी महासङ्घको अध्यक्षले पनि हामीसँग पर्याप्त मात्रामा छ र अहिले त्यहाँ हामी आत्तिनुपर्ने छैन।
यो खबर तयार पार्दसम्म कोरोनाले विश्वका 97वटा मुलुकलाई चपेटामा पारिसकेको छ। नेपालमा कोरोना नदेखिए पनि कालोबजारी गर्ने व्यापारी र सरकारको रवैयाले सर्वसाधारण थप सन्तास भोग्न बाध्य छन्।
स्थलमार्ग हुँदै नेपाल आएका कोरोना भाइरस प्रभावित मुलुकका पर्यटकलाई भारतले सोही मार्ग हुँदै फर्कनमा रोक लगाएको छ। संक्रमण फैलने डरले भारतले चीन, दक्षिण कोरिया, जापान, इटली लगायतका मुलुकका पर्यटकलाई फर्कन प्रतिबन्ध लगाएको हो। प्रतिबन्धका कारण त्यही बाटो हुँदै फर्कने गरी नेपाल आएका पर्यटक बिचल्लीमा परेका छन्। भारतीय अध्यागमन कार्यालय सुनौलीले प्रवेशमा रोक लगाएपछि ती पर्यटकलाई काठमाडौँ पठाइएको अध्यागमन कार्यालय बेलहियाले जनाएको छ। अध्यागमनको तथ्याङ्क अनुसार विगत 5 दिनमा भाइरस प्रभावित मानिएका मुलुकका करिब 70 पर्यटक नेपाल प्रवेश गरेका थिए।
अति आवश्यक कामका लागि सम्बन्धित मुलुकका दूतावाससँगको सहमतिमा बाहेक संक्रमित मुलुकका नागरिकलाई प्रवेश नदिने घोषणा भारतले गरेको छ। इटलीमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या झण्डै 200 पुगेको छ। शुक्रबार एकै दिन 49 जनाको मृत्यु भएपछि ज्यान गुमाउनेको संख्या 197 पुगेको हो। डिसेम्बरमा चीनको वुहानमा देखिएको भाइरसका कारण चीन बाहिर सबैभन्दा धेरैको मृत्यु भएको देश इटाली हो। भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या इटलीमा बढ्दो क्रममा रहेको छ। इटलीमा अहिलेसम्म 4600 भन्दा बढी मानिसमा यसको संक्रमण पुष्टि भएको छ। इटलीमा संक्रमित मध्ये 4.25% बिरामीको मृत्यु भएको छ, जुन कोरोना भाइरसको संक्रमणबाट भइरहेको मृत्युको सबैभन्दा उच्च दर हो। इटलीका विभिन्न 22वटा सहरमा कोरोना भाइरसको प्रकोप देखिएको छ, जसका कारण देशैभरिका विद्यालय, विश्वविद्यालय बन्द गरिएको छ। चीनबाट सुरु भएको प्रभाव पछिल्लो समय इटली, इरान र दक्षिण कोरियामा बढी देखिएको छ। उता इरानमा एकै दिन 122 भन्दा बढीको मृत्यु भएको छ। फ्रान्स, दक्षिण कोरिया र भारतमा पनि संक्रमण फैलिएको छ। अमेरिकामा पनि मृत्यु हुनेको संख्या 15 पुगेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर अहिलेसम्म झण्डै 1 लाख जनामा कोरोनाको संक्रमण भएको छ। तीमध्ये 3200 मानिसको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा अधिकांश चीनका रहेका छन्। गौतम, गत बुधबार मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य सुधारोन्मुख भइरहेको अस्पतालले जनाएको छ र प्रत्यारोपण गरिएको मृगौलाले पनि निकै राम्ररी काम गरिरहेको बताइएको छ।
आजको पत्रकार सम्मेलनमा अस्पतालले दिएको जानकारी अनुसार उनलाई आजबाट सामान्य खाना पनि दिन थालिएको छ, सामान्य हिँडडुल पनि जारी राखिएको छ भने फिजियोथेरापी पनि गराइँदैछ। अब यसै सम्बन्धी थप खबर। त्रिवी शिक्षण अस्पतालले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधार हुँदै गएको जनाएको छ। अस्पतालले आज पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीलाई मृगौला प्रत्यारोपणको चौथो दिन सामान्य खाना दिन थालिएको जनाएको हो। यसैगरी प्रधानमन्त्री ओलीलाई सामान्य हिँडडुल तथा फिजियोथेरापीलाई पनि निरन्तरता दिएको अस्पतालले जानकारी गराएको छ।
उहाँलाई नर्मल खाना दिन थालिएको छ र सामान्य हिँडडुल गराउनुको साथै फिजियोथेरापीलाई निरन्तरता दिएको छ। उहाँका भाइटल्स तथा ल्याब सूचाङ्कहरू सामान्य अवस्थामा छन्।
यसैगरी पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीलाई मृगौला दान दिने समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था सामान्य हुँदै गएको अस्पताल प्रशासनले जानकारी दिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री केपी ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। मृगौला प्रत्यारोपणपछि स्वास्थ्य लाभ गरिरहेका प्रधानमन्त्री ओलीलाई सीले आज स्वास्थ्य लाभको सन्देश पठाएका हुन्। सन्देशमा जिनपिङले व्यक्तिगत र चिनिया जनताको तर्फबाट स्वास्थ्य लाभको कामना गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सन्देशमा नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँग दुई देश र दुई कम्युनिस्ट पार्टी बीचको सम्बन्ध सुमधुर बनाउन चाहेको समेत उल्लेख गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। सन्देशमा विविध क्षेत्रमा द्विपक्षीय सहकार्य अझै गाढा बनाएर दुवै देशका जनताको फाइदाका लागि काम गर्न इच्छुक रहेको पनि सीले उल्लेख गरेको थापाले बताए। गत बुधबार मृगौला प्रत्यारोपण गराएका ओली अहिले अस्पतालमा नै आराम गरिरहेका छन्। उनको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। ओलीलाई कम्तीमा एक साता अस्पताल राख्नुपर्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। महोत्तरीका नदी खहरेमा वर्षेनी करोडौं खर्चिएर तटबन्ध निर्माण गरिन्छ, तर न्यून बजेट, लापरवाहीपूर्ण निर्माण, कमजोर संरचना बाढीको प्रवाहमा टिक्नै सक्दैनन्। नदी संरक्षण कार्यक्रम अघि बढ्न नसकेकै कारण महोत्तरीमा चुरेको शिरदेखि 10 गजासम्मका भूभाग बाढीको जोखिममा रहेका छन्।
महोत्तरीमा चुरे क्षेत्र भएर बग्ने साना ठूला दर्जनभन्दा बढी नदी छन्। रातु, बिघी, महरा, जङ्गहा र अङ्कुशीबाट 15वटै स्थानीय तह जोखिममा रहेको छ। स्थानीयवासी वर्षा सुरु अघि नै बाढीको चिन्तामा परेका छन्, तर बाढी नियन्त्रणका लागि सरकारी निकायले कुनै पहल गरेको छैन। वर्षेनी घर बगाउने र खेतीयोग्य जमिन कटान गर्ने समस्या स्थानीयले भोग्दै आएका छन्।
या मरहा या बाँके जे तीनटा नदीमे कहली ने, तऽ उत्तरी क्षेत्रमे ओकर करेंट बेसी रहै छै, उत्तरी क्षेत्रमे कटान बेसी होइ छै आ दक्षिणी क्षेत्रमे डुबान बेसी होइ छै।
सरकारले यसलाई तपाईँको मजबुत रूपमा यसको ठोस डिपिआर अहिले बनि पनि सकेको छ, मैले 2.5 अरबको डिपिआर मैले सुनेको छु, त्यसलाई व्यवस्थित कार्यान्वयन गर्न सकेन भने यो क्षेत्रका जनता विगतको भन्दा धेरै दुखी र प्रभावित हुन्छ।
तटबन्ध निर्माणका लागि स्थानीयले वडादेखि मन्त्रालयको ध्यानाकर्षण गराए पनि कुनै निकायले चासो दिएका छैनन्। बाढी प्रभावित क्षेत्रका जनता सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिका र वडाध्यक्षलाई गुहार लगाए पनि खोलामा तटबन्ध बनाउन पहल नभएको बताउँछन्।
जो माथिबाट धनुषा हुँदै औरही र यहाँ महोत्तरीमा बिघी मिल्दो रहेछ, त्यसको तटबन्ध गर्नुपर्ने आवश्यकता छ, त्यही जनताको तटबन्धभित्र पर्छ। अर्को तपाईँको रातो छ, त्यो त्यसैभित्र पर्छ। मरहा छ, त्यो त्यसैभित्र पर्छ। अरू क्रम पैसा चाहिँ सरकारले झन् थप्नुपर्ने। अब अहिलेको वर्तमान सरकारले त्यो त्यसमा बजेट विनियोजन यति न्यून गरिरहेको छ कि त्यो असुरक्षित हुने फेरि अवस्था सिर्जना भइरहेको छ।
तारजाली लगाएर अलि दह्रोसँग बाँध्न सके अनि त्यो टिकाउ हुने र त्यसबाट चाहिँ बाढी नियन्त्रण हुने र बाढी चाहिँ खोलामा बग्ने एउटा स्थिति हुन्थ्यो। त्यो गर्दैनन्, ठेकदारहरूको लापरवाही हुन्छ, अनुगमन गर्ने कुनै निकाय छैन जस्तो लाग्छ।
तटबन्ध नहुँदा बाढी बस्तीमा पस्दै आएको छ। भेलले बस्ती नै बगाउला भनेर पिर हुन्छ। सरकारले प्रदेशलाई र प्रदेश सरकारले नगरपालिका देखाएर पन्छिने गरेको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ।
कि एकै बेरी ओ अथी गाउँमा अथी फोड़ि दै छै, धारो फोड़ि दै छै, 5-7 गो कोठा गिरा देलकै।
नदी नियन्त्रणका लागि गत वर्ष पनि करोडौँ रुपैयाँ खर्च नभएको भने होइन, तर ठोस काम हुन सकेन। गत वर्ष ती नदीहरूमा 16 करोड रुपैयाँ खर्च गरिए पनि असारदेखि नै तटबन्ध कटान हुन थालेको हो। जनताको तटबन्ध कार्यालय महोत्तरीले भने भर्खरै प्रभावित क्षेत्रको अवलोकनको योजना बनाएको छ।
गत वर्ष गत असार 27 र 28 गते गएको बाढीले गर्दा यहाँ रातो, दिघी र मरहा नदीमा धेरै ठाउँमा बनाएको तटबन्धहरू पनि टुटफुट भएको छ। त्यसको लागि हाम्रो अब यसपालि बजेट एकदम सुरुमा एकदम न्यून बजेट विनियोजन भएको थियो। रातोको लागि जम्मा 4.5 करोड।
जनताको तटबन्ध कार्यक्रमका अनुसार गत वर्ष मात्रै बाढीले महोत्तरीमा 50 करोड रुपैयाँको निर्माणाधीन तटबन्ध भत्काएको छ। बाँधको अवस्था र मर्मत गर्नुपर्ने खर्चको लागत अनुमान गरेर बजेटका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्र पठाएको कार्यालयले जनाएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत ती नदीहरूमा तटबन्धको काम भएको थियो, तर गत 2 वर्षदेखि जनताको तटबन्ध कार्यक्रम स्थानीय सरकारलाई जिम्मा दिएकाले समस्या थपिएको छ। कमलेश मण्डल, महोत्तरी।
बाजुराका स्थानीय तहमा भ्रष्टाचार मौलाउँदै गएको पाइएको छ। बाजुराको हिमाली गाउँपालिकाका अध्यक्षले निर्माण व्यवसायीसँग कमिसन मागेको अडियो रेकर्ड सार्वजनिक भएपछि यो तथ्य बाहिर आएको हो।
बाजुराको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले निर्माण व्यवसायी संघ बाजुराका अध्यक्ष विनोद शाहीसँग ठेक्का मिलाउनको लागि पैसाको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको छ। 4 नम्बर ओडाको फैतीमा रहेको शैलेश्वरी प्राविधिक विद्यालयको भवनको ठेक्का आफ्नो छोराको नाममा पार्न भन्दै उनले पैसाको मोलमोलाई गरेका हुन्। निर्माण व्यवसायी संघका अध्यक्ष शाहीले ठेक्का छोराको नाममा पार्न 13 लाख माग गरेको र अध्यक्ष मल्लले 9 लाख दिने शर्तमा कुरा मिलेको अडियोमा सुनिन्छ।
धेरै लामा चाक्ले कुरा नगरौँ, 9 लाख रुपियाँ म छोडेर जान्छु, म हिँडिहालेँ। त्यो हुँदैन, म हिँडेँ। अब योभन्दा बढी कुरै नगरौँ। यति मेरो एउटा अनुरोध त सुन, योभन्दा पछाडि कहिले, योभन्दा अगाडि कहिले भनेको छु मैले हजुरहरूसँग? भेटघाटै आज भयो। यति कुरा त मानिदिनु पऱ्यो नि त तपाईँहरूले। मैले भने नि त्यो विद्यालय राम्रो किसिमले बनाएर हामीले त्यो विद्यालय नै बनाउनका लागि हो। 5% दर के अरे 7%को दरले 1 करोडको बाँड्ने हो भने 7 लाख हुन्छ, 2 लाख रुपियाँ अरू थपेर 9 लाख रुपियाँ लिनुहोस्। कहाँ कहाँ कसरी मिलाउनुहुन्छ तपाईँहरू आफै मिलाउनुहोस्।
ठेक्का पारदर्शी बनाउन जिल्ला निर्माण व्यवसायी संघले समन्वयात्मक भूमिका खेल्नुपर्ने भए पनि उल्टै कमिसन लिने गरेको देखिएपछि स्थानीय आक्रोशित भएका छन्।
नियोजित ढङ्गले फसाउने तरिका हो भने यो स्पष्ट रूपमा निष्पक्ष रूपमा छानबिन होस् र गलत नगरेका मान्छेहरूलाई कारवाही गरिनु हुँदैन भन्ने पनि मेरो माग।
हिमाली गाउँपालिकाका अध्यक्ष मल्लले भने आफूलाई सुनियोजित तरिकाले फसाउने प्रयास गरिरहेको बताएका छन्। उनले आफ्नो छोराको कुनै ठेक्का फर्म नभएको दावी गरे।
अध्ययन गरिकन तत्काल तत्काल छिटोभन्दा छिटो दोषी कारवाही गर्नुपर्छ, यसको पद नै निर्माण हुनुपर्छ भन्ने हाम्रो माग छ। बनाउनु, किनभने हिजो तपाईँको सामान्य गोकुल प्रसाद बास्कोटाले अडियो रेकर्ड चाहिँ गर्दा उसले मन्त्रीबाट चाहिँ राजीनामा दिनुपर्ने, उसले पैसै त समातेको थिएन नि त, तर यो त चाहिँ पैसाकै लेनदेन भइसकेको छ।
कानुनलाई मान्दैन, जो नीतिलाई मान्दैन त्यसलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा हिजो पनि लाग्यौँ, आज पनि हामी निरन्तर लागेकै छौँ। तपाईँले देख्नुभएको छ, हामी सामाजिक सेवाबाट स्थापित हुनुपर्छ र न्यायका पक्षमा सधैँ लागिरहनुपर्छ, कानुनी राज्यको खिलाफ उडाउनु हुँदैन भन्ने पक्षमा अहिले पनि छौँ र तिनीहरूले गरेका प्रत्येक गतिविधि हामीले अहिले पनि निगरानी गरेका छौँ।
सबैतिर ठेक्कामा रकम बाँडफाँड हुने गरेको भन्दै उनले कम रकम बाँडेर राम्रो काम गर्न खोजेको अध्यक्ष मल्लले बताए। लक्ष्मी पाध्याय, बाजुरा।
समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले देशमा भएको पुँजी केही व्यक्तिको अधीनमा रहेकाले आर्थिक विकास सुस्त गतिमा भएको बताएका छन्। नेपाल उद्योग वाणिज्य तथा व्यवसाय महासङ्घको कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले सरकारका कारण देशभित्र रहेको पुँजी केही पुँजीपतिहरूको अधीनमा रहेको बताए। उनले सरकार देशको आर्थिक विकास भन्दा पनि पुँजीपतिहरूको विकासमा केन्द्रित भएको आरोप समेत लगाए।
33-34 खर्ब पुँजी चाहिँ हाम्रो ब्याङ्कहरूमा छ, तर त्यसको प्रयोग कसले गरेको छ भने जम्मा 100-200 जुन ठुला घरानाहरू छन् तिनीहरूले त्यो चाहिँ 33-34 खर्ब रुपियाँ चाहिँ उनले प्रयोग गरिरहेका छन्, जबकि यहाँ चाहिँ का जुन पचासौँ लाख साना र मध्यम जुन उद्योग व्यवसायीहरू जुन छन् उनीहरू चाहिँ सामान्य एउटा बिउ पुँजीसम्म उनले प्राप्त गर्न सकिरहेको चाहिँ छैन। त्यसो भए।
उनले ब्याङ्कहरूमा देशकै अर्थतन्त्र बराबरको पुँजी जम्मा भएको तर त्यसको प्रयोग 1-2 सय जनाले मात्रै गरेकाले देशको आर्थिक विकास नभएको पनि बताए।
नेकपाका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले वर्तमान सरकार असफल भए कुनै न कुनै ढङ्गबाट विदेशी हस्तक्षेप हुने दावी गरेका छन्। शनिबार ललितपुरमा आयोजित प्रेस संगठन नेपालको कार्यक्रममा बोल्दै नेकपा प्रवक्ता समेत रहेका श्रेष्ठले वैदेशिक हस्तक्षेप र प्रतिगमनको खतरालाई रोक्न पनि वर्तमान सरकारलाई जुनसुकै हालतमा सफल बनाउनु पर्ने बताए। समाजवादको आधार तयार पार्न नसके नेपालको कम्युनिस्ट आन्दोलन पछि धकेलिने मात्रै नभएर पार्टीलाई समेत ठूलो क्षति पुग्ने उनको भनाइ थियो।
सफल बनाउनुपर्छ। सरकारलाई सफल बनाउनु भनेको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाएर सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनु हो, समाजवादको आधार तयार पार्नु हो। यो कुरा हामीले अहिले गर्न सकेनौँ भने नेपालको कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्छ, हाम्रो पार्टीलाई ठुलो क्षति पुग्छ। त्यसकारणले यो सरकारलाई सफल बनाउनु हाम्रो एउटा केन्द्रीय कार्यभार हो।
नेकपा बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्यले पुरानै सोचबाट अगाडि बढ्न खोजे परिवर्तनलाई आत्मसात गर्न नसकिने बताइन्। उनले व्यवहार, सोच र चिन्तन परिवर्तन गर्न नसके लक्ष्यमा पुग्न नसकिने दावी पनि गरिन्।
अनि हामी राजतन्त्रात्मक व्यवस्था अन्त्य गर्यौँ भनिरहँदाखेरि गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल समाजवादको लक्ष्य लिएको भनेर भनिरहँदाखेरि हाम्रो शैली, हाम्रो व्यवहार, हाम्रो सोच, हाम्रो चाहिँ सम्पूर्ण कुराहरू पुरानै भयो भने यो लक्ष्यलाई चाहिँ हामीले प्राप्त गर्नलाई धेरै कठिन हुन्छ।
कार्यक्रमका वक्ताहरूले वस्तुपरक र अध्ययनशील पत्रकारिता गर्न पत्रकारहरूलाई आग्रह गरेका थिए। सूचना र प्रविधिको क्षेत्रमा अझै महिलाको पहुँच पुग्न नसकेको काठमाडौँमा आयोजित एक कार्यक्रमका सहभागीले गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आज काठमाडौँमा वुमन इन्फर्मेसन टेक्नोलोजी नामक संस्थाले आयोजना गरेको अन्तर्क्रियामा सहभागीहरूले पितृसत्तात्मक संरचनाका कारण नेपालका महिला सूचना प्रविधिमा पछि परेको बताएका हुन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गीले राजनीतिक क्षेत्रमा महिला केही अघि बढे पनि आर्थिक र प्रविधिका क्षेत्रमा महिला सहभागिता बढ्न नसक्नु चिन्ताको विषय भएको बताइन्।
पन्थीमा आउन सकेन त भन्दाखेरि जबसम्म आफ्नो आवाजका लागि, आफ्ना अधिकारका निमित्त राजनीतिकमा महिलाहरू आउँदैन तबसम्म हाम्रो बुलन्द आवाजहरू पुग्नै सक्दैन।
प्रदेश।
प्रविधिको पहुँच र प्रयोगलाई नजिकबाट नियालेर मानिसको दैनिक जीवनमा सहजता ल्याउन महिलाको सम्मानजनक सहभागिता आवश्यक हुने कार्यक्रमका सहभागीको भनाइ छ।
हालका दिनहरूमा विविध पेसागत क्षेत्रमा सहभागिता र सक्रियताको अनुपात उल्लेख रूपमा बढेको भए तापनि पुरुषहरूको दाँजोमा हामी महिलाहरूको सम्मानजनक सहभागिता सुनिश्चित गर्न अझै धेरै गर्न बाँकी नै छ।
सूचना प्रविधिको क्षेत्रमा महिलाको सहभागिता बढाउनका लागि सरकारले नै विशेष पहल गर्नुपर्ने कार्यक्रमका सहभागीको भनाइ थियो। इन्टरनेटसँग जोडिएको सूचना तथा सञ्चारको क्षेत्रमा हरेक वर्ष 1,20,000 जागिरको अवसर विश्वभर खुल्छन्, तर हजार महिलामा 29 जना मात्रै यो क्षेत्रको अध्ययनमा सहभागी हुने गरेको तथ्याङ्कले देखाएको छ। पाल्पाको रामपुर नगरपालिकाले टाढा रहेको वडाका नागरिकलाई घुम्ती शिविर मार्फत सेवा दिन सुरु गरेको छ। पहिलो चरणमा नगरपालिकाले नगरको पूर्वी भेग र दूरीको हिसाबले टाढा रहेका चारवटा वडामा यस्तो शिविर सञ्चालन गरेपछि नगरवासी दङ्ग परेका छन्।
पाल्पाको रामपुर नगरपालिकाले घुम्ती शिविर सेवा प्रदान गरेको छ। दूरीका हिसाबले नगरपालिका कार्यालयभन्दा पर रहेका वडा नम्बर 1, 2, 8 र 10 का नागरिकहरूलाई लक्षित गरी घुम्ती शिविर मार्फत सेवा दिएको हो। नागरिकहरूको पहुँचसम्म सेवा पुर्याउनका लागि नगरले वडा नम्बर 1 र वडा नम्बर 10 को कार्यालय परिसरबाट एकै पटक विषयगत शाखाको सेवा तथा स्वास्थ्य परीक्षण सेवा प्रदान गरेको थियो। गाउँमै सेवा प्राप्त भएपछि दिन बिताएर नगरको सेवा लिन जान बाध्य नागरिकहरू खुसी भएका छन्।
असुविधा परेर बसेको ठाउँमा चाहिँ यही अन्तरमा आएर यो बेलामा आएर यसरी सुविधा पाउँदा हामीलाई ज्यादै ज्यादै नै खुसी पनि लाग्यो।
सालमा एक फेर होइन, दुई तिन फेर, तिन चार फेर जति हुन्छ होइन, कुनै पनि कामहरूमा चाहिँ यसरी गरिदिनु भयो, नगरपालिकाले यसरी सहायता गर्यो भने यहाँको जनताहरूलाई धेरै सुविधा सहुलत हुन्छ।
घर दैलोमा यस्तो सुविधा राखेको हामीलाई खुसी छ नि होइन, फेरि पनि यस्तै भइराखोस्, हामीलाई यो सुविधाहरू अब टाढा जान नपरोस्, त्यही हो, हामीलाई धेरै खुसी लागेको छ।
सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नगरपालिकाले घुम्ती सेवा प्रदान गरेको हो। सार्वजनिक सेवामा नागरिकको पहुँच विस्तार गर्न नगरपालिका कार्यालयबाट प्रदान गरिने चेक जारी बाहेकका सम्पूर्ण सेवा प्रदान गरिएको थियो।
नगरपालिकाबाट दिने सबै सेवा र त्योभन्दा बढी दुईटा सेवा चाहिने एउटा स्वास्थ्यको डाक्टर साहबहरू आउनु भएको छ र आँखाको उपचार सम्बन्धी सेवा पनि यहाँ उपलब्ध छ। प्राविधिक रूपमा कृषि र पशुको चाहिने परामर्श र पशु शाखाले चाहिने विभिन्न चाहिने रोगहरू, पशुमा लाग्ने विभिन्न रोगहरूको उपचारको लागि औषधि पनि लिएर आएको छ।
शिविर मार्फत विषयगत शाखाको सेवा रामपुर अस्पताल र कालीगण्डकी आँखा उपचार केन्द्रको सहकार्यमा सामान्य स्वास्थ्य जाँच तथा उपचार, आँखा जाँच, पाठेघरको BIA परीक्षण सेवा र रामपुर उद्योग वाणिज्य सङ्घको समन्वयमा व्यवसाय दर्ता तथा परामर्श सेवा प्रदान गरिएको थियो। यससँगै रामपुर नगरपालिकाले आगामी दिनमा आवश्यकता अनुसार शिविर सञ्चालनलाई निरन्तरता दिने जनाएको छ।
आगामी दिनहरूमा अझै यसलाई बढाएर अरू सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर यो कामहरू चाहिँ मतलब यस्ता घुम्ती सेवाहरू सञ्चालन गर्ने योजना रामपुर नगरपालिकाले बनाएको छ।
कार्यालयको पहुँचबाट बाहिर रहेको ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग तथा निम्न वर्गका परिवारलाई यस्ता शिविरले पक्कै पनि स्थानीय सरकार गाउँ गाउँमा पुगेको अनुभूति दिलाउनेछ। शिविर सञ्चालन पूर्व निश्चित मिति तोकेर वार्षिक कार्यक्रममा समावेश गर्नुका साथै आवश्यकता अनुसार टोलहरूमा पनि पुग्न सके अझै प्रभावकारी हुने थियो कि। इमानसिंह राणा, रामपुर पाल्पा।
पारिवारिक निजी वन सङ्घ नेपाल एफोनले छैटौं स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा निजी वन भएकाहरूले सरकारी नीति व्यवहारमा लागू हुन नसकेको गुनासो पोखेका छन्।
पारिवारिक निजी वन सङ्घ नेपाल एफोनले छैटौं स्थापना दिवसका अवसरमा आफ्ना सबै संरचनालाई सशक्त एवं क्रियाशील बनाउने निर्णय गरेको छ। कार्यक्रममा सहभागीहरूले पारिवारिक निजी वन विकास र व्यवस्थापनका लागि आवश्यक नीतिगत व्यवस्था नहुँदा किसानहरू मर्कामा परेको गुनासो गरेका छन्। सम्पत्तिमाथिको अधिकारमा हस्तक्षेप भएको भन्दै उनीहरूले आगामी दिनमा नीतिलाई सर्वसुलभ बनाउने र स्थानीय तहमै यसका अधिकार स्थापनाका लागि पहल गर्ने बताए।
नेपालको चाहिँ कुल काठको उत्पादन बजारको मागलाई 40% का चाहिँ आपूर्ति गरिरहेका छन्। तर अहिले पनि तपाईँको चाहिँ जसरी गहुँ, धान, मकै अथवा पशु चौपाया जसरी बेच्न पाइन्छ त्यसरी यो बेच्न नपाइरहेको अवस्थाको कारणले यसलाई चाहिँ त्यसरी बेच्न पाउनुपर्छ र त्यसलाई त्यो ढङ्गमा लैजानुपर्छ भन्ने हिसाबले हामीले यसलाई।
चौतर्फी रूपमा वन मासिरहेका बेला सरकारले पारिवारिक निजी वनको अवधारणा ल्याएको थियो। सो अवधारणा अनुसार निजी वनका स्वामित्व भएकाहरूले त्यसको प्रत्यक्ष लाभ पाउने व्यवस्था गरेको छ। तर नीति स्पष्ट नहुँदा किसानहरू मर्कामा पर्दै आएका छन्। कार्यक्रममा सहभागी सांसद टेकबहादुर बस्नेतले किसानका समस्या र गुनासा सम्बोधनका लागि आफूले सक्दो पहल गर्ने बताए।
पारिवारिक निजी वन सम्बन्धी नीतिगत अन्तर्क्रिया कार्यक्रमबाट अब अहिले हामीले जे जस्तो विषयवस्तुहरू पाएका छौँ। अब मलाई पटक पटक यहाँ चाहिँ निम्ता गरेर चाहिँ अब जो खालको चाहिँ कार्यक्रममा सहभागी बनाइराख्नुहुन्छ, यो हिसाबले पनि र यसको महत्त्वको हिसाबले पनि मैले आफ्नो जिम्मेदारी पुरा गर्ने यहाँ समक्ष प्रतिबद्धता जाहेर गरेर यहाँ राष्ट्रिय सभाको मान्यज्यू पनि हुनुहुन्छ।
नेपालभरि छरिएर रहेका पारिवारिक र निजी वनमा आश्रित व्यक्ति, परिवार र उद्यमीको अधिकार रक्षाको उद्देश्य लिएर विक्रम सम्वत 2071मा पारिवारिक निजी वन सङ्घ स्थापना भएको हो। सङ्घमा 7वटै प्रदेशलाई समेटेर 60 जिल्लामा 8000 सदस्य आबद्ध भइसकेका छन्। सङ्घले आगामी दिनमा आर्थिक समृद्धि हुने गरी वनमा आधारित उद्यम स्थापना गर्ने निर्णय समेत गरेको छ। क्यामेरामा प्रभात थापाका साथ सिर्जना मिश्र, काठमाडौँ।
खनजोत बिना लगाइएको गहुँ बाली राम्रो भएपछि विगतमा गहुँ खेती नलगाइने उदयपुरको बेलका क्षेत्रका किसानहरू गहुँ खेतीप्रति आकर्षित हुन थालेका छन्। क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले किसानकै जग्गामा गरेको अनुसन्धान समेत सफल भएपछि किसानहरू उत्साहित बनेका हुन्।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले उदयपुरको बेलकामा गरेको अनुसन्धानमा खनजोत बिना लगाइने मकै र गहुँ खेती गर्दा कम लागत र जनशक्तिबाट समेत उत्पादन राम्रो लिन सकिने देखिएको हो। एक बाली धान मात्र लगाउँदै आएका किसानहरूलाई गहुँ बाली पनि खनजोत बिना लगाउन सकिने थाहा भएपछि उत्साहित बनेका छन्। कृषि अनुसन्धान केन्द्रका अनुसार बेलका नगरपालिका 4मा विभिन्न गहुँको सफल परीक्षण भएको जानकारी दिएको छ।
लगाउनलाई चाहिँ किसानहरूको समस्या बुझ्दाखेरि उनीहरूलाई चाहिँ यो जोत्नमा र इन्टरकल्चर अपरेसनमा चाहिँ अलि धेरै खर्च लाग्यो भनेको भएर अहिले हामीले जिरो टिलेजबाट मेसिनद्वारा चाहिँ सिधै गर्न सकिन्छ भनेर यो 15 कट्ठामा हामीले यो प्रदर्शनी पनि गरेका छौँ।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले पछिल्लो समयमा खनजोत बिना नै मेसिनको सहायताबाट गहुँ र मकै खेती लगाउन सकिने विषयमा किसानहरूलाई प्रचार गर्दै आएको छ। परम्परागत रूपमा खेती लगाउँदा धेरै खर्च लाग्ने भएको कारण किसानहरू निराश थिए। खनजोत बिना खेती गर्दा कम खर्च लाग्ने तथा उत्पादन बढाउन सकिने देखिएपछि किसान अहिले उत्साहित छन्।
कृषि अनुसन्धान केन्द्र तरहरासँग सम्पर्क भएपछि उहाँहरू आएर माटो जाँच गरेर अहिले आएर बिउ ल्याइदिनु भयो अनि जोत्ने मेसिनहरू पनि उहाँहरूले ल्याइदिनु भयो, मल समेतको उहाँहरूले व्यवस्था गरिदिनु भयो। अनि यो अहिले नयाँ सिस्टमले गर्दाखेरि यसमा हाम्रो खर्च शून्य नै छ, खनजोत पनि शून्य, खर्च पनि शून्य छ।
खनजोत बिना खेती गर्दा माटोको उर्वरा शक्ति समेत कमी नआउने भएपछि किसानलाई थप फाइदा भएको छ। गहुँ र मकै लगायतका कृषिसँग जोडिने विषयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरासँग सहकार्य भइरहेको बेलका नगरपालिकाले जानकारी दिएको छ।
सबभन्दा समस्या किसानहरूको समस्या चाहिँ कुन जातको बाल बिउ लाउने र त्यसलाई चाहिँ आफ्नो क्षेत्र सुहाउँदो बिउ चाहिँ अझै पनि उपलब्ध नभइरहेको अवस्थामा नार्कले अहिले यही क्षेत्रलाई फोकस गरेर यो यस्ता खालका क्षेत्रहरूमा हुने गरेको बिउ उत्पादनका लागि बिउका लागि सिफारिस गर्ने गरी रिसर्च गरिरहेछ।
कम चिस्यान हुने तथा सिँचाइको समेत राम्रो व्यवस्था नभएको उदयपुरको बेलका क्षेत्रमा गहुँ बाली समेत राम्रो हुने परीक्षणबाट थाहा पाएपछि आगामी वर्षदेखि उदयपुरको बेलका क्षेत्रमा गहुँ खेतीको क्षेत्रफल बढ्दै जाने अनुमान गरिएको छ। कृष्ण भट्टराई।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपाल प्रहरी पोखरामा जारी आहारारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आयोजक सहारा क्लबलाई टाई ब्रेकरमा 4-2 ले हराउँदै प्रहरीले अन्तिम चारमा स्थान बनाएको हो। पोखरा रङ्गशालामा भएको खेलको निर्धारित 90 मिनेट 1-1 को बराबरीमा सकियो। 75औं मिनेटमा भरत शाहको गोलमा प्रहरीले अग्रता बनाएको थियो, तर इन्जुरी समयको चौथो मिनेटमा अजय श्रेष्ठले बराबरी गोल फर्काउँदा खेल रोमाञ्चक मोडमा पुग्यो। अतिरिक्त समयमा दुवै टिमबाट गोल भएन र खेलको निर्णय टाई ब्रेकरबाट भयो, जहाँ सहाराको लागि आशिष गुरुङ र अजय श्रेष्ठले मात्रै गोल गरे। उलरिच सिवे र त्रिदेव गुरुङ भने चुके। यता प्रहरीका भरत शाह, याक्फा राई, हेम तामाङ र सुमन सुवेदीले गोल गरे। टाई ब्रेकरमा 4-2 को जितमा सेमिफाइनलमा पुगेको प्रहरीले पहिलो चरणमा बाई पाएको थियो। अब प्रहरीले 3 स्टार र भारतको गान्तोक फुटबल क्लबको विजेतासँग खेल्नेछ। आइतबार भने मनाङ र झापा बीच खेल हुनेछ। एसिसी इस्टर्न रिजन T20 प्रतियोगितामा अत्यन्तै निराशाजनक प्रदर्शन गरी नेपाली राष्ट्रिय क्रिकेट टोली शनिबार नेपाल फर्किएको छ। उपाधि दावेदार नेपाल चौथो स्थानमा रहेर घर फर्कन बाध्य भएको हो। नेपालले 4 खेलमा 2मा हार र 1मा जित निकाल्दा एक खेल भने रद्द भएको थियो। नेपाल मलेसियासँग 22 र हङकङसँग 43 रनको लज्जास्पद नतिजामा हारेको थियो। नेपालले थाइल्यान्डलाई भने 9 विकेटले हराएको थियो। सिङ्गापुरसँगको खेल भने रद्द भएको थियो। यो निराशाजनक प्रदर्शनमा नेपालको एसिया कपको क्वालिफायरमा पुग्ने सुनौलो मौका गुमाएको छ। ओडिआई राष्ट्र नेपालको यो निकै खराब प्रदर्शन हो। नेपाल फेरि पनि ब्याटिङमा नै चुकेको थियो। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा बदली भई केही स्थानमा आंशिक रूपमा वर्षा भयो। राति पश्चिमी क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
हेभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर।
नमस्कार।
नमस्कार।